दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनले सरकारलाई 15 दिने अल्टिमेटम बुझाएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीर्ष दलहरूसँगको वार्तालाई घनीभूत बनाउनु भएको छ। आज मात्रै शीर्ष दलका शीर्ष पार्टीका शीर्षस्थ नेताहरूसँग उहाँले छलफल गर्नुभएको छ। यता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धन पनि ठुला दलका नेताहरूसँगको वार्तालाई अगाडि बढाएका छन्। हिजो मात्रै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनले नेपाली कङ्ग्रेससँग संयुक्त रूपमा गहन छलफल गरेको देखिन्छ। यता मोर्चाले अब सरकारमाथि दबाब सिर्जना गरेको प्रष्टै हामीले बुझ्न सक्छौँ। तर के 3 महिनाको समय व्यतीत भइसक्दा पनि मधेसी मोर्चाले बिस्तारै सरकारमाथिको विश्वास गुमाउँदै जाँदा सरकारलाई गरेको समर्थन पनि फिर्ता गर्नुपर्ने बाध्यता सिर्जना हुन लागेको हो कि भने आम जनमानसमा यतिखेर चर्चाको विषय बनेको छ। यता मोर्चाभित्र पनि 15 दिनको समय सीमा सरकारलाई दिनु ठिक नभएको चर्चा चलिरहँदा हामीले स्टुडियोमा आज संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका प्रमुख घटक राष्ट्रिय मधेस सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष महेन्द्र राय यादवजी आज कार्यक्रममा हुनुहुन्छ। उहाँलाई स्वागत हो। अध्यक्षजी स्वागत गरेँ।
धन्यवाद।
विश्वास कम हुँदै गएको हो सरकारमाथि, सरकारमा रहेका दलहरूमाथि र संविधान संशोधन नहोला कि भन्ने विषयमाथि तपाईँहरूको विश्वासमाथि प्रहार हुँदै गएको र यो विश्वासको आधारहरू कमजोर हुँदै गएको हो।
होइन, विश्वास त हामीलाई पहिले पनि थिएन, अहिले पनि छैन। पहिले पनि हामीलाई आशा थियो, अहिले हामीलाई शङ्का लाग्यो। फरक यति नै हो, किनकि हामीसँग 3 बुँदा सम्झौता गरे। सम्झौताको अब दुईटा पार्टोमा सरकारबाट गर्नुपर्ने कामहरू त्यो पनि सरकारले 3 महिनाको भित्रमा गरेन, शहीद घोषणा अहिले गरेको छैन, पूर्ति दिएको छैन। दोस्रो, औषधि उपचारको सम्पूर्ण रकम अहिले प्राप्त भएको छैन। तेस्रो कुरा कि मुद्दा फिर्ता हुनुपर्ने ठाउँमा मुद्दा दर्ता भइरहेको छ, राजबन्दी छुट्नुपर्ने त्यो अहिले मुद्दा अहिले दर्ता गरेर मान्छेले जेलमा हाल्दैछ होइन। कमिसन बनाउने जुन आयोग थियो त्यो आयोगले अहिलेसम्म काम गरेन। यसबाट के देखिन्छ भने हामीले गरेको सम्झौता जुन आशा थियो त्यो शङ्कामा परिणत भयो र अहिले गर्न सकिरहेको छ सरकारबाट हुने काम।
सरकारको नियतमाथि शङ्का गर्ने ठाउँ भेट्नु भएको हो वा सरकारले गर्न चाहेर पनि गर्न नसकेका हो?
होइन, सरकारको नियत भन्दा पनि सरकारको क्रियाकलाप, सरकारको होइन गम्भीरता र जिम्मेवारीको हिसाबले हामीलाई शङ्का लागिरहेको छ। दोस्रो, हाम्रो संविधान संशोधनमा हामीसँग सहमतिको आधारमा संविधान संशोधन गर्ने, सर्वस्वीकार बनाउने भनेर उहाँले दुई दलको लेख्नुभयो, सहमति गर्नुभयो 7 बुँदामा, र हामीसँग पनि सहमतिको आधारमा संविधान संशोधन गर्ने कुरा उहाँले ल्याउनु भयो। त्यो अहिलेसम्म किन भइरहेको छैन भन्दाखेरि हामीले बारम्बार उहाँहरूले समय आफै दिनुभयो र आफै गर्नु भएन। हामीले कहिले पनि भनेन चाँडै गरौँ, अविलम्ब गरौँ, होइन तुरन्त गरौँ भनेर हाम्रो भनाइ भयो। तर उहाँहरूले कहिले पनि गर्नु, 6 पल्ट उहाँले आफै वचन दिनुभयो र हामीले यसपल्ट अन्तिम समयमा अब यो सरकारलाई हामीले 15 दिनको होइन अल्टिमेट दिएका छौँ। यो 15 दिनभित्रमा सरकारले संशोधन प्रस्ताव ल्याएन भने निश्चित रूपमा हामी आन्दोलनमा जान्छौँ भनेर र यसको सम्पूर्ण जिम्मेवारी सत्ता पक्ष हुन्छ। हाम्रो आन्दोलन रहर होइन, बाधात्मक अवस्था हो। यसको उल्लङ्घन गरेको र 3 बुँदे सम्झौता तोडेको यो दुइटै दल जिम्मेवार हुन्छ भने हामी त्यो स्थितिमा उहाँहरूले भनिसकेका छौँ र अस्ति पनि भन्यो, हिजो पनि नेपाली कङ्ग्रेसले हामीले त्यही
तपाईँहरूको दाबी अनुसार हिजो कङ्ग्रेससँग पनि बस्नु भएको थियो। कङ्ग्रेसलाई तपाईँहरूले एउटा प्रश्न उठाउनु भएको रहेछ, एमाले किन कुर्नु भएको? सहमति त तपाईँहरूसँग गरेका थियौँ हामीले, माओवादीसँग गरेका थियौँ, सरकारको घटकसँग गरेका थियौँ। यदि एमाले सहमति वा त्यसमा सहयोग नगर्ने आफ्ना विचारहरू बाहिर ल्याइरहेको छ भने त्यसलाई कम्तीमा संशोधन प्रस्ताव पनि दर्ता नगर्ने तपाईँहरूको चाहिँ शङ्का त्यहीँनिर हो?
होइन, हामीलाई शङ्का कहाँ लाग्छ भने यो संविधान बनाउने दलहरूले त्यति बेला हामीले के भन्यो, यो प्रतिगमनकारी भयो, यो संविधान प्रतिगमनकारी हो, यो संविधान मुलुकलाई शान्ति र समृद्धि र पहिचान दिँदैन, त्यस कारण यो संविधानमा संशोधन नगरिकन यो संविधान कार्यान्वयन हुँदैन हामीले भनेको कुरा बल्ल उहाँहरूले संविधान घोषणा गर्नुभयो र भोलिपल्ट दुईटा संशोधन प्रस्ताव ल्याउनु भयो र उहाँहरूलाई दुनियाँलाई के भन्नु भने यो संविधान त्रुटिपूर्ण छ। अहिले पनि काङ्ग्रेस एमाले माओवादी समेतले, माओवादीले पनि त संसदमा भनेको छ नि यो संविधानमा त्रुटि छ, कमजोरी छ, काङ्ग्रेस एमालेको होइन जुन प्रस्ताव ल्याउँदाखेरि त्यति बेला एमाले किन ल्यायो त संशोधन प्रस्ताव किन ल्यायो भने प्राधिकरणको जुन भूकम्प पीडितहरूको लागि जुन प्रस्ताव थियो त्यो संसदमा दर्ता गराउनको लागि नेपाली कङ्ग्रेसले अडान लियो, बाध्य भएर एमाले त्यो प्रस्ताव ल्यायो। त्यो प्रस्ताव पनि हाम्रो असहमति रह्यो, हामी त्यो प्रस्तावमा पनि हामी समर्थन गरेका छैनौँ। अहिले पनि हाम्रो माग त्यहाँ पुरा भएको छैन। त्यस कारणले हामीले कङ्ग्रेसलाई के भन्यो भने कङ्ग्रेसले यो जिम्मेवारीले पुरा गर्नुपर्छ कि हस्ताक्षर गर्ने एउटा नेपाली कङ्ग्रेस हो, सबभन्दा लार्जेस्ट पार्टी हो। उनले पनि यही संविधान संशोधनको लागि माओवादीलाई थर्ड पार्टीलाई दिएको, हामी पनि सडकको शक्ति के विश्वास गर्यो भने यी दलहरूले इमान्दारी साथ हाम्रो संविधान संशोधनको मागहरूलाई पुरा गर्छन्। हामीले 26 बुँदे दिएका छौँ गठबन्धनबाट, त्यसलाई समाधान र सम्बोधन गर्छ भनेर दिएका हौँ। नेपाली कङ्ग्रेसले पनि के भन्यो भने स्वाभाविक रूपमा हामी अब चाँडैभन्दा चाँडै संविधान संशोधनको तर्फ संशोधनको प्रक्रियामा अगाडि बढ्छौँ र समय सीमाभित्र गर्छौँ भने उहाँहरूले भन्नुभएको कुराकानी हाम्रो सबैसँग सकारात्मक होइन होइन अरू होइन होइन त्यो भन्दा त्यस कारणले मैले नै त्यहाँ कुरा के राखेँ भने काङ्ग्रेसले किन अलमल गर्छ, एमाले गर्छ गर्दैन, एमालेसँग सम्झौता हाम्रो होइन नि।
तपाईँहरू यो दुईटा कुरासँग चाहिँ अब असहमति हो।
तपाईँ ल्याउनुहोस्, तपाईँ माओवादी मिलेर ल्याउनुहोस्, जो हाम्रो माग छ त्यसलाई सहमति गरेर ल्याउनुहोस्। एमाले गर्छ कि गर्दैन त्यो पछिको कुरा हो। अहिले तपाईँहरू एमालेको नाउँमा विगतमा पनि मैले भनेको थिएँ काङ्ग्रेससँग होइन सुशील कोइरालासँग कुरा गर्दा एमाले मान्दैन संविधान बनाउने बेला, एमाले आउँदाखेरि काङ्ग्रेसले मान्ने, यो काङ्ग्रेस एमालेको भित्रको के हो रहस्य? त्यस कारणले तपाईँहरूले यो रहस्य फहसको कुरा जुन छ भने तपाईँ आफूले राख्नुहोस्, तपाईँ सिधा ल्याउनुहोस्, एमाले मान्छ कि मान्दैन। एमाले भित्र पनि मधेसी छन्, एमाले भित्र पनि जनजाति छन्, मुस्लिम छन्, त्यहाँको त्यो प्रतिनिधिहरूले त आवाज उठाउँछ नि त। त्यस कारण तपाईँहरू ल्याउन नचाहने तपाईँहरूकै बढीभन्दा मलाई चाहिँ कङ्ग्रेस जिम्मेवार छ।
यसको मतलब, यसको अर्थ हामी यो बुझौँ अध्यक्षज्यू, जस्तै कङ्ग्रेस र माओवादी सरकारले नै एमालेलाई देखाएर संशोधन प्रस्तावप्रति गम्भीरता नदेखाएको हो।
होइन, मलाई लाग्छ कि त्योभन्दा पनि काङ्ग्रेस बढी हो, किन काङ्ग्रेस बाहिरमा एउटा देखिन्छ, भित्र 3-4वटा काङ्ग्रेस छ। ती काङ्ग्रेसहरूको कारणले अहिले यो काङ्ग्रेस अलमलमा छ। होइन, माओवादी त प्रश्न छ। माओवादीसँग हामीले कुरा हुँदाखेरि माओवादीले स्पष्ट के भन्यो भने म त ल्याउन तयार छु, तर मैले तपाईँहरूको मागै सम्बोधन गर्ने काङ्ग्रेस आएन भने त भोलि त मलाई यहाँ हट्नुपर्ने हुन्छ। त्यस कारण के देखिन्छ भने काङ्ग्रेस अलमल छ। काङ्ग्रेस यो संविधान संशोधनको पक्षमा होइन गम्भीर देखिएको छैन, मागलाई सम्बोधन हिसाबमा देखिएको छैन। काङ्ग्रेसले यो जिम्मेवारी लिनुपर्दछ ठुलो लार्जेस्ट पार्टीको हिसाबले, र उसले ल्याउनु पर्दछ। यो मुलुकलाई शान्ति र स्थिरता र सहमतिको वातावरण बन्छ पछि, तर त्यस कारण ल्याउनुपर्छ। त्यस कारण एमालेसँग अहिले कुनै आवश्यकता औचित्य
हिजो त तपाईँहरू चाहिँ नेपाली कङ्ग्रेसको कि नेताहरूसँगै नै स्पेसल शीर्षस्थ नेताहरूसँगै बस्नु भएको थियो, सबैजना हुनुहुन्थ्यो, गृहमन्त्री पनि त्यही हुनुहुन्थ्यो, कोषाध्यक्ष पनि त्यही हुनुहुन्थ्यो, अध्यक्षज्यू त्यही हुनुहुन्थ्यो, सबै त्यही हुनुहुन्थ्यो। हिजो चाहिँ शेरबहादुर देउवाज्यूले चाहिँ खास चाहिँ के भन्नु, हामी ल्याउँछौँ वा ल्याउँदैनौँ वा कति दिनमा ल्याउँछौँ चाहिँ भन्न चाहिँ के भन्नुभयो?
होइन। उहाँले के ल्याउनु भन्नुभयो भने म भोलि अब यता डडेलधुरा जाँदैछु, मेरो पहिलो कार्यक्रम हो, उताबाट आएर यहाँको हामी नेपाली कङ्ग्रेसको केही अब नेताहरूलाई जिम्मा दिन्छौँ, उताबाट आएर संविधान संशोधन हुन्छ भनेर भन्नुभयो। अब सबैले हुन्छ हुन्छ भन्छ, किन हुँदैन? त्यस कारण मैले नै भने कि त्यो अलमल अब नगर्नुहोस्, एमालेको होइन सधैँ देखाएर तपाईँले यो अल्मलाउने काम हामीलाई नगर्नुहोस्। तपाईँले यो गर्नु भएन भने हामीलाई बाधात्मक अवस्था छ, हामीले ग्याप अल्टिमेट दिएका छौँ, हामी बाध्य भएर आन्दोलन सडकमा जान्छौँ भने यसको जिम्मेवारी तपाईँ हुनुपर्छ। तपाईँहरू हुनुहुन्छ भने हामीलाई त्यही रहन्छ र हामी जनतामा जान्छौँ भनेर हामीले भन्यौँ। तर हाम्रो माग सम्बोधन हिसाबमा ल्याउनुहोस् त्यो भनेको
अब त्यसो भए चाहिँ तपाईँहरू अझ पनि आशातीत हुनुहुन्छ। तपाईँहरूले भने जस्तै जुन प्रकारको बजारको हावा चलिराखेको छ नि संसदभित्र, कहिले नागरिकताको विषयलाई अगाडि ल्याएर त कहिले भाषाको विषयलाई ल्याएर त कहिले 5 जिल्लाको अलग्गै आयोगलाई जिम्मा दिने विषयलाई ल्याएर अझ पनि विश्वास गर्ने आधारहरू भेट्नु भएको छ, संविधान साँच्चीकै संशोधन हुन्छ र भने?
होइन। विश्वास त हामीलाई पटक्कै छैन, पटक्कै छैन। हामी चाहिँ आंशिक रूपमा हामीलाई शङ्का चाहिँ छ, आंशिक रूपमा हामीलाई अलिकता गर्ला केही संशोधन ल्याउँछ भने त्यति मात्र हो। हाम्रो माग पुरा गर्छ भने पटक्कै हामीलाई विश्वास छैन। एक, हाम्रो माग भनेको यो देशमा अन्तरिम संविधानमा जुन कुरा लेखिएको थियो समानुपातिक जुन क्लस्टरहरू, त्यो क्लस्टरसम्म ल्याएन भने हामी मान्दैनौँ भनिरहेका छौँ। होइन, समान जनसङ्ख्याको आधारमा राष्ट्रिय सभाको समान जनसङ्ख्याको आधारमा प्रतिनिधि सभाको र प्रदेशको जनसङ्ख्याको आधारमा होइन, प्रदेशहरूको जनसङ्ख्या तोकिएन भने हामी मान्नेवाला छैन। नम्बर 1। अहिले प्रदेशकै कुरा गर्ने हो भने अघि मैले चाहिँ एक ठाउँमा यसरी बोलेर आएँ कि ठिक छ, हामीलाई नै समस्या देख्नुहुन्छ भने नेपाली जनताको अधिकार सार्वभौम सत्ता हो, नेपाली जनतामा त्यो अधिकार छ। 7वटा प्रदेश तपाईँहरू जुन बनाउनु भएको छ त्यो 7वटा प्रदेश भनेको 6वटा प्रदेश एकल जातीय प्रदेश हो। त्यहाँ एउटै जातिको त्यही खस आर्जको 42 देखि 63% सम्म छ, त्यहाँ खस आर्ज नै हुने हो। हिजोको आन्दोलन हुँदाखेरि 62-63मा यहाँ नेवाराजको लागि जुलुस निक्लेको, ब्यानर निक्लेको, लुम्बानको, खुम्बानको, मगरातको, मधेसको, थारूको सबैको होइन जुलुस निकालेर चाहिँ आन्दोलन गर्ने दिने बेलामा यो आन्दोलनको ब्यानर कहाँ गयो? त्यस कारणले हामीले अहिले पनि 10 प्रदेश छ प्लस 1 छ। यो 10 प्रदेश भनेको काङ्ग्रेस, एमाले, माओवादीको प्रतिनिधिहरूले हस्ताक्षर गरेको र संसदबाट अनुमोदन भएको। दोस्रो 14 प्रदेश हो, उहाँहरूको अहिले 7 प्रदेश छ। यसको लागि किन अहिले काङ्ग्रेस एमाले भन्छ 5 जनाको कारणले यो मुलुकमा बालहटको कारणले यो समस्या उत्पन्न भएको, जिद्दको कारणले, जिद्दीले देशलाई नोक्सान गरेको छ होइन, राष्ट्रलाई बर्बाद गर्नुतिर गइरहेको छ। जनमत सङ्ग्रह गरोस्, 7वटा प्रदेशको एकातिरको जनमत सङ्ग्रह, 10वटा प्रदेशको जनमत सङ्ग्रह गरोस्। जनमत सङ्ग्रहमा 10वटा प्रदेशमा जनमत आएन भने हामीलाई स्वीकार गर्न बाध्य हुन्छ नि। अनि उहाँहरूले बनाएको राम्रो एकदम वैज्ञानिक, एकदम चाहिँ यहाँ सबैको समावेशी हुने, सबैको यहाँ अधिकार सम्पन्न छ, सबैको पहिचान छ भने जनमत सङ्ग्रहबाट होइन काङ्ग्रेस एमाले माओवादी तयार हुनुपर्छ नि त। आओस् जनमत सङ्ग्रहमा, किन जनमत सङ्ग्रह गर्दैन? त्यस कारणले आजदेखि मैले उठाएको कुरा यो हो भने त्यस कारणले यो काङ्ग्रेस एमाले बहुत राम्रो बनाएको छ, यो सबैको अधिकार छ, विश्वको संविधान हो। अहिले एमाले मधेसमा गएर मधेसी जनतालाई अन्धकारमा राख्ने काम भइरहेको छ। सबै मधेसीको जनजातिको अधिकार छ। मधेसी जनजातिको अधिकार भएको भने हजारौँ मान्छे होइन अपाङ्ग भएको छ, सैकडौँ मान्छे होइन बलिदानको वेदीपर चढेको छ, जनजाति उत्पीडन पीडामा छटपटाइरहेको छ। यो संविधानमा कालो झन्डा हामीले गाडिसक्यौँ, कालो दिवस मनाइसकेपछि यो संविधान लागू हुन्छ? कदापि यो संविधान लागू हुँदैन जबसम्म हाम्रो मागलाई सम्बोधन हुँदैन। र हाम्रो माग भनेको आज अन्तर्राष्ट्रिय जगतले हामीले समर्थन गरेको छ, नेपालका उत्पीडनमा परेका सम्पूर्ण जनताहरूले समर्थन गरेको छ। त्यस कारणले हाम्रो माग भनेको सीमाङ्कनदेखि नागरिकताको विषय हो। नागरिकतामा अन्तरिम संविधानमा लेखेको कुरा लेख्नु पर्दछ। हामीले त्यहाँ जुन लेखेको छ त्यही भाषा लेख्दा हुन्छ। लेख्ने त उही काङ्ग्रेस एमाले माओवादी हो अन्तरिम संविधानमा। अहिले उहाँहरूले जसरी यो बखेरा निकाल्नु भएको छ, हामीले कहाँ भनेका छौँ हाम्रो मागलाई र हाम्रो
तर अध्यक्षज्यू, तपाईँहरूले भने जस्तै हुबहु हुनुपर्छ भन्ने तर्क पनि त ठिक होइन नि।
छैन होइन अन्तरिम संविधान त सहमतिको दस्तावेज न हो। अन्तरिम संविधान त हुबहु होइन। अन्तरिम संविधान भनेको त्योभन्दा राम्रो प्रगतिशील संविधान बनाउनु पर्ने, त्यो किन बनाइएन? नागरिकतामा त्यही कुरा हामीले भनेका छौँ। अहिले नागरिकतामा उहाँहरूले किन लेख्नुभयो? एउटा महिला अङ्गीकृत नागरिकतामा बिहे गराउँछ, 10 वर्षपछि उसले नागरिकता लिन पाउँछ?
त्यो तपाईँहरूको मुख्य माग हो र भने त्यो माग त सहायक मागहरू हुन् नि होइन र?
होइन होइन
मुख्य माग त तपाईँहरूको सीमाङ्कन हो रहेछ।
होइन, मुख्य मागमा त्यो नागरिकता पनि हो। अहिले पनि जन्मसिद्धको नागरिकता पाएको उसको छोराले पाएको छैन, उसको एडमिसन भइरहेको छैन, उसले ब्याङ्कबाट ऋण लिन सकिरहेको छैन, उसको आर्थिक अवस्था दिन प्रतिदिन खसितो रहेको छ। र एउटा नागरिकले आफ्नो देशमा अनागरिक बनेको यही त आन्तरिक उपनिवेश हो नि त। यो आन्तरिक उपनिवेशबाट मुक्ति चाहन्छ मधेस। त्यस कारण यी यथावत समस्याहरू भाषाको सवालमा, राजस्वको सवालमा, आयको सवालमा होइन, यी सबै कुराहरू प्रदेशको अधिकारको बारेमा होइन। अहिले जसरी प्रदेशलाई अधिकारविहीन बनाएको छ, किन जिल्ला चाहियो? अहिले पनि यिनीहरूलाई पञ्चायती कालको भूत अहिले पनि सवार देखेको छ संविधानमा। पञ्चायत काल अहिले पनि जीवित छ र यो संविधान अहिले पनि एकात्मक र एकीकृत संविधान छ।
तपाईँले आफै अघि भन्नुभयो माओवादी चाहिँ संविधान संशोधनको लागि तयार देखिन्छ, कङ्ग्रेसभित्र मिनी कङ्ग्रेसहरू छन्, एमाले त तपाईँहरूको पक्षमा हिजो पनि सहमत थिएनन्, आज पनि सहमत छैनन्।
35-46
उहाँहरू त संविधानको कमा फुल स्टप पनि चाहिँ चेन्ज गर्न चाहँदैनौँ हामी, अहिलेको संविधान उत्कृष्ट नै छन् भनिराख्नु भएको छ। तपाईँहरूको चाहिँ एकसूत्रीय माग हो, संविधान संशोधन गरौँ, यसको सर्वस्वीकार्यतालाई बढाउँ। सबै दलहरू सबैतिर फर्किराखेका बेलामा समय घर्किँदै जाँदाखेरि सहमति कहिले होलान्, संविधान संशोधन कहिले होलान्, संविधान संशोधन भइसकेपछि निर्वाचनको वातावरण कहिले तयार होलान्, तीन तहको निर्वाचन कहिले होलान्, स्थानीय तह पुनर्संरचनामा सहमति कहिले बन्लान्, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ बच्चाले कपीमा घिसीपिटी गरे जस्तो राजनीति भइराखेको छ नि यहाँ, होइन र?
होइन, यो संविधान कार्यान्वयन गर्ने हो भने तिनटै दलले भन्यो संविधान संशोधन नगरिकन, मधेस जनजातिको माग पुरा नगरिकन यो संविधान कार्यान्वयन हुँदैन। मलाई चाहिँ कि एमाले यो संविधान कार्यान्वयन गर्छ कि गर्दैन? एमाले यो देशमा अन्धराष्ट्रवाद, मल्लेला राष्ट्रवादको जुन वकालत गरिरहेको छ, यो देशलाई कतातिर धकेल्न खोजिरहेको छ? एमाले यो देशलाई र यो संविधानलाई भलेको उपलब्धिलाई समाप्त गर्न खोजिरहेको छ। यो देशमा के, यो देशमा अराजकता ल्याउन खोजिरहेको छ? यो देशमा होइन एउटा वीरतन्त्र ल्याउन खोजेको, यो देशमा लोकतन्त्र समाप्त गर्न खोजेको। मलाई चाहिँ यस्तो ठुलो गल्ती एमाले गर्दैन। त्यसकारण एमाले भनेको सेकेन्डरी पार्ट हो। अहिले त हाम्रो माग अनुसार यो ल्याओस् दलहरूले, एमाले भित्र पनि मधेसीहरू छन्, जनजाति छन्, यी सबै त्यहाँ विद्रोह गर्छ। भएन भने एमाले पार्टीमाथि होइन, जनताले दिएको जुन मत हो त्यो त त्यसमाथि प्रश्नवाचक चिन्ह खडा हुन्छ। एमाले त जिम्मेवार पार्टीको हिसाबले
तर मोर्चाभित्र पनि विभिन्न मतहरू देखिन थाल्यो त।
छैन
नागरिकताको सवालमा उपेन्द्रजीले त हामीले चाहिँ वैवाहिक अङ्गीकृतलाई चाहिँ राष्ट्रपति बनाउनु पर्छ भनेर माग गरेका होइन, यो माग त प्रचण्डजीको हुनुपर्छ भन्ने तर्क गर्नुभएको थियो। तपाईँहरू राजेन्द्र महतोजीहरू यो माग मोर्चाले उठाएको हो, यो माग सङ्घीय गठबन्धनले उठाएको विषय हो भनिराख्नु भएको छ। विवाद त त्यहाँ पनि रहेछ।
होइन, अन्तिम संविधानमा जुन लेखिएको छ संविधानको त्यो लेख्दा भइहाल्छ, त्यहाँ जुन लेखिएको छ त्यो लेख्दा हुन्छ। हाम्रो वैवाहिक अङ्गीकृत भनेको भने त्यहाँको महिलाको जब यहाँ बिहे हुन्छ, मात्र मधेस मात्र हो, त्यहाँ त अमेरिकाको हुनसक्छ, ब्रिटेनको हुनसक्छ, त्यसको बिहे नेपालमा हुन्छ, त्यसले आफ्नो वंश नेपालमा हुन्छ र उसले यहाँ अधिकार पाउने कि नपाउने, अङ्गीकृत नागरिकता पाउने कि अधिकार पाउने कि नपाउने, किनकि यहाँको वंशावलीमा उसको हुन्छ होइन। यहाँको त भूमिबाट हाम्रो पहिचान हुन्छ, आमाबाट पहिचान हुन्छ होइन। आमा यहाँ अब देशमा कानुन रूपमा 33% महिलाको अधिकार हुने, अनि त्यसलाई वञ्चित गर्न मिल्छ 33%। त्यस कारण महिला जब बिहे गरिसकेपछि उसले पनि राइट पाउनु पर्दछ।
तर जताततै विरोध भयो नि अध्यक्षजी, तपाईँलाई पनि थाहा छ।
होइन होइन विरोध होइन विरोध अङ्गीकृत महिलाको सवाल भन्दा पनि अङ्गीकृत नागरिकता लिने नै संवैधानिक पदमा नजाओस्, उच्च पदमा नजाओस्। त्यसमा हामी पनि भनिरहेका छौँ। हामीले यो भनेको न कुरा कहाँबाट कुरा आयो? कुनै पनि नेपालको उच्च पदमा अङ्गीकृत नागरिकताको लिएका व्यक्तिहरू उच्च पदमा, जो संवैधानिक उच्च पद हो, त्यहाँ नजाओस्। तर तर
तपाईँहरू यो चाहनुहुन्छ, म अलिकति चाहिँ जनतालाई बुझ्ने भाषा प्रयोग गरेँ, महेन्द्र राय यादवलाई त यो देशको कुन चाहिँ उच्च पदमा जानलाई रोकिया छन्? भोलि कोही एउटा महिलालाई बिहा गरेर ल्याएर तुरुन्तै उसलाई चाहिँ राष्ट्रपति बनाइदिनुहोस् भन्ने तर्क पनि त जायज होइन नि, होइन र अध्यक्षजी?
होइन होइन ऊ नेपालको वंशमा आयो कि आएन, हाम्रो वंशमा आयो कि आएन, उसले यो देशमा कानुनी बराबरीको अधिकार हो। अहिले छोराछोरीमा अंशमा चाहिँ बराबरी चाहिँ हुने होइन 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 उच्च पद
राज्यले नागरिकता दिन्न भन्ने चाहिँ भनेको छैन नि त। उच्च पदमा उच्च ओहदामा पुग्नु दिनुहुन्न तत्काललाई भने चाहिँ केही समय सीमा तोकौँ, केही वर्ष राखौँ, केही वर्ष परीक्षणका राखौँ भने त हो नि।
होइन त होइन, यो विभेद भने होइन होइन महिला होइन, वैवाहिक अङ्गीकृतको एउटा पार्टी भयो होइन, नागरिकता अब तिन तहको हुन्छ नि, एउटा अब वंशज भयो, जन्मसिद्ध भयो, अङ्गीकृत भयो, एउटा मानार्थ दिने भयो होइन, एउटा वैवाहिक अङ्गीकृत हुने भयो। जो 15 वर्षसम्म नेपालमा बस्छ उसले अङ्गीकृत नागरिकता पाउँछ, जो अहिले पनि व्यवस्था छ।
पाउँछ।
त्यस्तो व्यक्तिले संवैधानिक पदमा जानु हुँदैन। महिला भनेको त अब उसले अङ्गीकृत नागरिकता पाएको छ, उसबाट छोरा हुने चाहिँ देशको सबै चिज राष्ट्रपति हुने, अनि त्यो महिला अङ्गीकृत नागरिकता ऊ त नेपालको भइसक्यो, वंशज परिवारमा आए, उसले किन पाउँदैन भन्दाखेरि यो त यो संविधानमा राख्न खोजेको होइन। विवाहिक अङ्गीकृत नागरिकताले 10 वर्षसम्म चाहिँ नागरिकता पाउँदैन।
यत्रा थुप्रा महिला अधिकार कर्मीहरू हुनुहुँदो रहेछ। यो विषयमा उहाँहरू चुइक्क बोल्नुहुन्न। यो चाहिँ मधेसी मोर्चाकै माग चाहिँ किन भयो भन्ने प्रश्न पनि छ।
होइन होइन, यो समग्र होइन, यो समग्र महिलाको अधिकारको कुरा हो होइन, यो देशको कानुन बनाएको महिलाको अधिकारको कुरा हो। महिलाले अङ्गीकृत हुनु साथै नेपालमा चाहिँ उसले सजाय पाउनु भने त कहाँ छ र, कहाँ छ त्यो अङ्गीकृत नागरिकतामा? होइन, हामीले भनेको जो नागरिकता अङ्गीकृत नागरिकता हो होइन, वैवाहिक अङ्गीकृत नागरिकता हो। ब्रिटेनको मान्छे यहाँ छ कि छैन? यहाँ कुन छैन? यो देशको होइन, यो देशको होइन, इन्डियाको केटी यहाँ बिहे भइसकेपछि यहाँ चाहिँ ऊ चाहिँ प्रधानमन्त्री हुन सक्ने। सुजाता के हो? सुजाता कोइराला भनेको त जर्मन हो, उसको नागरिकता जोस के केटी हो होइन। जब उसको बुवा प्रधानमन्त्री भयो त यहाँ कोइराला भयो रातारातमा, अनि त्यो देशको चाहिँ ऊ प्रधानमन्त्री हुन पाउने, परराष्ट्रमन्त्री हुन पाउने एउटा महिला, अनि मधेसको महिला एउटा होइन अङ्गीकृत नागरिकता लियो भने उहाँको के नागरिकता हो? जर्मन नागरिकता त्यागेर नेपाली नागरिकता लिएको हो। त्यो जर्मन महिलाको नेपाली महिला हो, बिहेबारी त जर्मनमा भएको। त्यस्तो धेरैहरू छन्, धेरै दरबारका होइन, धेरै मान्छेहरूको इन्डियामा बिहे भएको छ होइन। तिनीहरू सबै चाहिँ यहाँ उच्च पदमा जान सक्ने, होइन, उहाँहरूलाई केही नियम कानुन नहुने। अनि मधेसको एउटा नागरिकताको सवालमा आएर यहाँ उच्च पद हाम्रो आन्दोलनलाई कमजोर बनाउनुको लागि हामी मधेसी र जनजाति मिलेको ठाउँमा चाहिँ जनजातिलाई भड्काउनुको लागि यो अङ्गीकृतको चाहिँ सवाल ल्याएको छ। हामी पनि चाहिँ अङ्गीकृत नागरिकता उच्च पदमा जानु हुँदैन, संवैधानिक पदमा जानु भनिरहेका छौँ। कहाँ यसमा फरक छ र? फरक छैन।
विरोध किन भयो त? विरोध किन भयो?
होइन, विरोध यहाँ त विरोध त के हो भने मधेसको आन्दोलनलाई जनतालाई भ्रम सृजना गर्ने। हामी आयोगको रिपोर्ट भन्छ, उहाँहरूले 7वटा प्रदेश बनाउनु दिनु भन्यो। मधेसको भूमिको पहिचान न हो, नेपाल त एउटा बाउन्ड्री हो नि, यो भूमि हो, भूमिको पहिचान नै विश्वमा हो। यो भूमिमा बस्ने सबै नेपाली हो, पहिले भूमि छ त हो न, गौतम बुद्धको राजा जनकको के भूमि न हो। त्यस कारणले भूमिको पहिचान यहाँ समाप्त गरिएको छ। अहिले हामीले के मागेका छौँ? पहिचान मागेका छौँ। लुङवान, खुम्बान, मधेस सबैको पहिचान हो। अनि तीन समुदायमा एउटा जातिको चाहिँ संविधानमा आएको छ, खस आर्जको चाहिँ सबै देश हुने। अनि यो जनजाति कहाँ जाने, मधेसीहरू कहाँ जाने, थारूहरू कहाँ जाने, पहिचानै छैन। अनि त्यो कैलाली कञ्चनपुर छोड्दा के हुन्छ, उहाँहरूलाई के बिग्रिन्छ? थारूको सघन बसोबासको ठाउँ मधेससँग जोड्दा, झापा मोरङ सुनसरीको तलको भूभाग छोड्दा के बिग्रिन्छ उहाँहरूको? हामी मधेसी बसेबसेको जनजाति बसेको ठाउँ त हामी भनिरहेका छौँ, भूमि हो।
तपाईँहरूलाई मधेसको मात्रै माया, देशको माया गर्नु पर्दैन भने
होइन होइन, किन छैन? अहिले हामीले भन्यौँ 10वटा प्रदेशमा लुङवान खुम्बानलाई अधिकार नदिकन प्रदेश हामी मान्दैनौँ। मात्र मधेसलाई दुई प्रदेशले उहाँले के बुझ्नु भएको छ? मधेसको दुईवटा प्रदेश दिनु सकिन्छ? जनजातिसँग त हामी धोका दिएको हुन्छ, उसँग त हाम्रो गठबन्धन बनेको छ, हामी सँगै गठबन्धन बनाएको छौँ। यो लामो समय जान्छ। यो नेपालमा तिनटै समुदायको जो 25% छ उसले यो देशमा एकाधिकारवाद छ। एकाधिकारवाद, एकलवाद, एकल जातीय संस्कारबाट जुन उब्जिएको छ नेपाल, त्यसलाई तोड्नको लागि यो देशमा मधेसी जनजातिको एकता चाहिन्छ। र यो धेरै लामो समय जो 70% छ, यी समुदायहरूले हामीले मिलेर गयो भने यो एकाधिकारवाद टुट्छ। र हामीले के भनेका छौँ? बराबरीको अधिकार भनेका छौँ। नेल्सन मण्डेलाले गोराहरूलाई के भने, तिमी जस्तै हामीलाई अधिकार चाहिन्छ, बराबरी अधिकार देऊ। हाम्रो भनाइ पनि त्यही हो, तिमी जस्तै हामीलाई बराबरी अधिकार चाहिन्छ। एउटै नेपाल आमाको सन्तान हुने कसैले कखा पखा गर्न मिल्छ? अब त्यो जमाना गए, अब जमाना समाप्त भयो। अब हामी दुइटै समुदायले मिलेर नेपालमा शासन सत्तामा सब जान्छ। नेपाल त्यति बेला समृद्ध हुन्छ जबसम्म राजनीतिक कोर्स पुरा हुँदैन। त्यस कारणले यो संविधान संशोधन त
दिनका दिन प्रतिदिन राजनीतिक कोर्स पुरा हुनुभन्दा पनि राजनीतिक कोर्स अझ अल्झिँदै जाने, समस्या थुप्रिँदै जाने, समस्या थपिँदै जाने, समस्याहरू चाहिँ फुकाउनुको सट्टा अझै अल्झाउने काम त अझ पनि जारी राखेका छन्।
यो अल्झाउने काम कताबाट भएको छ? यो होइन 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 होइन, हाम्रो दायित्व होइन।
तपाईँहरू पनि दायित्व हो नि, होइन र?
हामीसँग 8 बुँदे सम्झौता गर्यो, 12 बुँदे सम्झौता दिल्लीमा भएको चाहिँ कार्यान्वयन हुने, 8 बुँदे सम्झौता हाम्रो किन कार्यान्वयन हुँदैन? यी दलका नेताहरूले नेपालको भूमिमा भएको हो, साक्षी गवाही उहाँहरू राख्नुभयो, भारतलाई उहाँले ल्याउनु भयो अगाडि, उहाँको समक्ष किन राख्यो त त्यति बेलाको सरकारले? त्यति बेलाको सबै दलहरूको नेता बसेर चाहिँ हाम्रो सम्झौता मधेसको आन्दोलनलाई चाहिँ तौने काम गर्ने काम हो। हामीसँग गरेका सम्झौता र अन्तरिम संविधानमा गरेको दफा 38 को हिसाबले गरिएन भने, स्वायत्तता स्वशासन भएन भने, मधेसले पाएन भने मान्दैन मधेसले। त्यो हाम्रो कारणले भएको। संविधान त हामीसँग छल प्रपञ्च कपट गरेर हाम्रो लासमाथि संविधान आएको छ, हाम्रो रगतमाथि होइन बगिरहेको अवस्थामा संविधान आएको छ। यो अवस्थालाई हामीले ल्याएको हो। हामी उत्पीडितमा परेका जनताहरू बराबरी अधिकार खोजिरहेका छौँ। राज्यको सबै निकायमा हामीलाई समान सहभागिता चाहिन्छ। देशको हामी राजस्व दिन्छौँ, देशको हामी कर दिन्छौँ।
त्यो सडकबाटै आउँछ र भने त्यसको लागि त विधि विधान, नियम सङ्गत, कानुन सबैको लागि त त्यही अनुसारको व्यवहार प्रदर्शन गर्नु पर्यो।
होइन होइन होइन, आन्तरिक होइन, नियमसँग होइन होइन
तपाईँहरू त सडकबाटै सबै थोक प्राप्ति गर्छु भन्दै हुनुहुन्छ।
होइन होइन, यसो छ कि पहिले के सडकको शक्तिलाई नै समायोजन गर्ने हो। माओवादी पनि त 12 वर्षसम्म हतियार उठाएर उसको समायोजन भयो, कहाँ भयो भने लिपिबद्ध भयो। सडककै शक्ति हो, जङ्गलकै शक्ति हो। हाम्रो पनि सडकको शक्ति थारूको, जनजातिको, मुस्लिमको सबैको हैनसँग सम्झौता गरेको छ, आदिवासीसँग गरेको छ, शेर्पासँग गरेको छ। सबैको सडकको शक्तिलाई लिपिबद्ध गरेर सबैलाई देखाउने संविधान सभामा हामी संविधानमा राख्छौँ। किन राखिएन? अन्तरिम संविधानमा भएको अधिकार पनि कटौती गरिदिने, त्यो समाप्त गरिदिने, अनि त्यो मुलुकमा शान्ति र स्थिरता हुन सक्छ। पाएको अधिकार नेपाली जनता यत्रो त्याग र बलिदानबाट संविधान सभाबाट संविधान बन्नुपर्छ र पहिचान र अधिकारसहित बन्नुपर्छ भने उद्घोष नाराको साथ। दोस्रो, यो संविधानमा सबै दलहरूले, काङ्ग्रेस, एमाले, माओवादीको सबैको घोषणापत्रमा के छ भने पहिचान र सामर्थ्यको आधारमा संविधान बनाउने घोषणा चाहिँ जनतामा भोट लिने, त्यसरी बनाउँदाखेरि एकल जातीय संविधान बनाइदिएको छ। के नेपाली जनताले बुझेको छैन? उहाँहरूले जनतालाई धोका दिने काम गर्नुभएको छ। भोट लिने एउटा विषयमा, काम गर्ने अर्को विषयमा।
त्यस कारणले समस्या त ज्वरो उहाँहरूले खडा गर्नुभएको छ। समाधानको बाटो होइन, देशलाई मुलुकलाई द्वन्द्वमा लाने काम त यो संविधान बनाइसकेपछि भएको छ।
अझ पनि दोषारोपणको राजनीति भइराखेका छन्, तपाईँहरू उहाँहरूमाथि आरोप लगाउने, उहाँहरूले चाहिँ तपाईँहरूको कारणले चाहिँ मुलुक अगाडि बढ्न सकेनन् भन्ने।
गोली हामी खाने, खुन हामी हुने, होइन 6-6 महिना आन्दोलन गर्ने, टाउको हाम्रो फुट्ने हाम्रो कारण हुन्छ?
तपाईँहरूलाई चाहिँ गोली खान जाऊ भने त होइन नि त, तपाईँहरू त जानुभयो आफैले चाहिँ गोली खानलाई होइन र?
होइन, गोली होइन, गोली होइन, हाम्रो देश होइन, कहाँ गोली खाने? हामीले शान्तिपूर्ण हिंसात्मक आन्दोलन गर्दाखेरि हाम्रो टाउको फुटेको छ, हामी माथि गोली छातीमा मारेको छ। यो देशको सर्वोच्च अदालतले भनेको छ, देशको मानव अधिकारले भनेको छ, यहाँको शासन सरकारले होइन दमन गरेको छ, बल प्रयोग गरेको छ भन्दाखेरि दुनियाँ गवाह छ। हाम्रो हिंसात्मक शान्ति 45 दिन गर्दाखेरि हामीलाई नेपालमा बस्न खाने होइन, कर्फ्यू आदि त्यहाँ लगाएर हामीले बाध्य भएर होइन त्यो सीमामा पठाउने काम त्यहाँको सरकारले राज्य गर्यो। मधेसीहरूलाई गोली मार्दाखेरि यहाँको सरकार नस्लवादी छ, रङ्गभेदी छ, उहाँहरूलाई गौरव प्राप्त हुन्छ। एउटा मधेसीलाई गोली हान्दाखेरि यहाँको सरकार विगतको सरकारले गौरव गरेको छ। यो नस्लवादी चिन्तन छ। 4 वर्षको बच्चामाथि गोली मारिएको छ। यी सबै अवस्था हेर्दाखेरि हामी जिम्मेवार छौँ, राज्य जिम्मेवार छ, राज्य नस्लवादी छ, राज्य जो विभेदकारी छ र यसले पाएको अधिकार खोसेको छ यो संविधानले। त्यस कारणले पाएको अधिकार खोज्न कसैलाई मिल्दैन। त्योभन्दा होइन अधिकार सम्पन्न बनाउने, सबै नेपाली जनतालाई समान अधिकारको प्रत्याभूति हुँदै
त्यसको लागि त लोकतान्त्रिक मूल्य मान्यतालाई त मान्नु पर्यो नि। एउटा हिजो जनताले जे जनमत दिएर पठाएका छन् त्यो सङ्ख्यालाई पनि त मान्नु पर्यो नि। त्यो सङ्ख्यालाई पनि नमान्नेको हो भने आरोप त तपाईँहरूमाथि बारम्बार लागेका छन्।
होइन, त्यो होइन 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 त्यो छैन। त्यो सङ्ख्याले त संविधान कार्यान्वयन गर्दा भइहाल्छ नि। किन उहाँहरूले सरकारमा बस्दाखेरि दुईवटा प्रस्ताव ल्याउनु भयो? किन ल्याउनु भयो दुईवटा प्रस्ताव? कार्यान्वयन गर्दा भइहाल्थ्यो। केपी ओली होइन प्रधानमन्त्री बन्न साथ 4वटा चाहिँ प्रस्ताव दिल्लीमा पठाउँछ, मोदी त्यहाँ पठाउँछ, म यो 4वटा गर्छु। अहिले बनेको सरकार होइन यो संयुक्तै निवेदन के अरे प्रस्ताव ल्याएर होइन चाइनामा दिल्लीमा होइन सारा विश्वले चाहिँ हामी संविधान संशोधन गर्छौँ। जबसम्म संविधान संशोधन भने भएको उपलब्धि गुम्छ भने उहाँहरूले भन्नुहुन्छ दोषी हामी हो, बनाउने दोषी हो कि हामी दोषी हौँ? हाम्रो अधिकार हाम्रो सम्झौतालाई उल्लङ्घन गरेको छ, पालन गरेको छैन। पालन गरिदिएको भए हामीले कुनै एउटा नयाँ फुल यस्तो पनि हामीले नयाँ भनेको छैन। योभन्दा त उत्कृष्ट अन्तरिम संविधान हो। त्यही अन्तरिम संविधानको भावना मर्ममाथि होइन संविधान बनाइदिएको त हुने थिएन। फेरि हामीसँग कहाँ कहाँ धोका भइरहेको छ भने दोस्रो संविधान सभाको चुनावमा हामी आइसकेपछि माओवादीको साइज र हाम्रो मधेसी दलको साइज कम भयो। त्यसपछि हामीले के भने चुनावमा निष्पक्ष भएन, धाँधली भयो। काङ्ग्रेस एमाले माओवादीले लिखित रूपमा सम्झौता गरेको छ, धाँधली भएको छ। छानबिन समिति अहिले पनि संसदमा छ।
कहिले त काम गर्नै सकेका छैन।
होइन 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 नेता होइन, त्यहाँ त अरू पनि छ नि।
तपाईँ मधेसवादी मोर्चाकै एकजना नेताको नेतृत्वमा हुनुहुन्छ।
हाम्रो नेता जुन संयोजक छ, कतिपल्ट काङ्ग्रेस एमाले माओवादीलाई भन्छ बसाउनुको लागि, काङ्ग्रेस एमाले त बस्दै बस्दैन, किनकि उहाँको सबै पोल खुल्छ, उहाँको सबै पोल खुल्छ। कहाँ कहाँ धाँधली गर्नुभयो, कहाँ कहाँ ब्यालेट किन बस्नुभयो, कहाँ जङ्गलमा भेट्यो, कुन खोलामा भेट्यो भने सबै प्रमाण छ। उहाँले बस्न चाहनु भएको छ। नम्बर 1। त्यति बेला सम्झौता के भने 80% पहिले संविधान सभामा सहमति भइसकेको छ, 20% जुन बाँकी छ त्यो सहमतिको आधारमा संविधान बनाउने, 80% जो सहमति छ त्यही संविधान घोषणा गर्ने। हामीसँग सहमति गर्दाखेरि 4 बुँदे सम्झौता भयो। त्यसपछि बल्ल हामी चाहिँ बन्द सूची बुझायौँ। हामी त बन्द सूची बुझाउने पक्षमा थिएन। र कोही दुनियाँमा 48 घन्टामा सबै नियम कानुन होइन निलम्बन गरेर होइन छलफल नगराइकन 48 घन्टामा संविधानको घोषणा हुन्छ।
अब ठ्याक्कै विषयवस्तुको अन्त्यतिर आइपुग्दाखेरि चाहिँ एउटा कुरा भनिदिनुहोस् न अध्यक्षज्यू, जस्तै तपाईँहरू 15 दिनको अल्टिमेटम दिनुभएको रहेछ, यो 15 दिन चाहिँ अन्तिम पटक हो वा फेरि पनि अझै दिनुहुन्छ?
अन्तिम पटक हो यो।
15 दिन पनि दिनुहुन्न भने तपाईँहरूको तर्क के हो?
होइन होइन, 15 दिन हामीले जुन दिएका छ लिखित रूपमा होइन, नेपाली जनताले हामीले जानकारी गराइसक्यौँ। 15 दिनभित्रमा संशोधन प्रस्ताव उहाँहरूले ल्याउनु भएन भने हामी बाध्य भएर आन्दोलनमा जान्छौँ भने लिखित हाम्रो हो। र हामी त्यो प्रकारको निर्णय गर्छौँ, गठबन्धनको हामी छलफल गर्छौँ र हामी अगाडि बढ्छौँ।
तपाईँहरूलाई पनि अब यो विषयवस्तुलाई बिसाउनलाई गाह्रो भएको हो वा यो विषयवस्तु बोक्नलाई गाह्रो भएको हो?
होइन
उठाउने बेलामा इमोसनली यो विषयवस्तुहरू उठाइयो, अहिले माग पुरा गराउन कठिन भयो भनेर बिस्तारै मागहरू पनि छोड्दै जाने हो कि भने चाहिँ एक किसिमको यहाँहरूमाथि आरोप।
होइन होइन, यो जनजातिको मुद्दा, मधेसको मुद्दा आजदेखि सदियौँदेखि उत्पीडन विभेदमा परेको हो। हामीले यो मुद्दा अहिले कसैले जीवित राखेर अहिलेसम्म यहाँ ल्याएको छ। जबसम्म मुद्दा सम्बोधन हुँदैन यो समस्या रहन्छ। र मधेस र जनजाति आन्तरिक उपनिवेश हो र आन्तरिक उपनिवेशिक सङ्घर्ष हो, यो लडाइँ हो। त्यसकारण आन्तरिक उपनिवेशबाट मुक्त हुँदैन। यी मुद्दाहरूलाई संविधानमा सम्बोधन हुँदैन। पहिचान र अधिकार, स्वायत्तता र स्वशासन, समान जनसङ्ख्या आधारमा यो लामो लडाइँ जान्छ, लामो सङ्घर्ष हुन्छ।
लामो सङ्घर्ष हुन्छ यो।
अब निर्वाचनमै गएर छिनोफानो गर्न पनि त एउटा लोकतान्त्रिक पार्टी, एउटा लोकतान्त्रिक पाटो त हो नि होइन?
होइन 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 होइन
निर्वाचनमा जानुहोस्, तपाईँहरूले भनेको कुरा जनतालाई ठिक्क लाग्यो भने तपाईँहरूलाई धेरै मत जिताउलान्, फेरि तपाईँहरू संसदमा आउनुहोस्, तपाईँहरू अप्पर हाउसमा आउनुहोस्, त्यसपछि संविधान तपाईँले भने जस्तो बनाउनुहोस्, त्यो पनि त तरिका हो नि होइन र?
होइन होइन होइन, एउटा निर्वाचनको छानबिन भएको छ, त्यहाँ होइन धाँधली गरेको छ काङ्ग्रेस एमाले त्यति बेला, माओवादी त हामीसँगै थियो त्यति बेला। त्यो धाँधलीको त्यसले कुनै छानोबिनो भएको छैन। फेरि अर्को निर्वाचनमा जाने के आधार छ? पहिले संविधान स्वीकार नगरिकन, संविधानलाई एउटा ट्रेकमा नल्याइकन होइन, अहिले जनसङ्ख्याको होइन हामीले समान जनसङ्ख्या बनिरहेका छौँ। यो कुरालाई नमेटिकन यो देशमा संविधानको चुनाव, यो चुनाव भनेको त यो नाटक हो। यो नाटक मञ्चन गरेर के हुन्छ? मधेसमा 60,000, पहाडमा 10,000 जनसङ्ख्या लिएर यसरी पक्षपात गर्न मिल्छ? अहिले मधेसमा 20 जिल्लाको जनसङ्ख्या 52%, काठमाडौँ, ललितपुर, भक्तपुरको 10%, 23 जिल्लाको जनसङ्ख्या भनेको 62% हुने, 10 वर्षमा त्यो 72% हुन्छ। तर अहिले 38 जिल्लाको जनसङ्ख्या भनेको न्यून कम हुँदै गइरहेको छ, 38%। 55 जिल्लाको जनसङ्ख्या भनेको 38% छ। भन्दाखेरि यसरी असमान जनसङ्ख्याको होइन तलतिर होइन जुन फ्लो भइरहेको छ, प्रवाह भइरहेको छ, त्यता बसोबास बढिरहेको छ भन्दाखेरि तलतिर सिट सङ्ख्या कम हुने। हाम्रो जम्मा अहिलेको जुन यिनीहरू बनाएको छ नि, हाम्रो सङ्ख्या भनेको 219 हुने हो, यता चाहिँ 317 377 हुने हो। भन्दाखेरि अध्यक्ष उपाध्यक्ष राष्ट्रिय सभामा चाहिँ प्रतिनिधि हुने, अनि मधेसको जनसङ्ख्याको अधिकार छैन के? पहाडको जनसङ्ख्या गाछ वृक्षलाई पनि हामीले मानिदिनु पर्ने। हामीले के भनेका छौँ भने पहाडको भूगोललाई 8 जिल्ला मानौँ, तर सबै जनसङ्ख्यालाई त मान्न सकिँदैन। यो पक्षपात हो, विभेद हो, यसलाई मान्न सकिँदैन। त्यस कारण यो निर्वाचन हुने सम्भावना छैन। हामीले के भन्छ, संशोधन गरौँ, केन्द्रीय चुनाव गरोस्, त्यसपछि प्रदेशको अधिकार र स्थानीय अधिकारको होइन उचित न्यायोचित बँटवारा होस्। यहाँ प्रदेशको अधिकार कम छ र गाविसको अधिकार, गाविस अधिकार पाउनुपर्छ। अब यो गाविसमा 8% राजस्व छ, प्रदेश र गाविसको 8% राजस्व, 92% राजस्व केन्द्रमा ल्याएको छ। विगतको पञ्चायतकालभन्दा अहिले के फरक भएको छ? कसरी त्यो गाविस चल्छ? गाविसलाई त्यत्रो अधिकार दिएको छ, प्रदेशलाई केही अधिकार छैन भन्दाखेरि यी
अध्यक्षजी, तपाईँहरूले आन्दोलनको अन्तिम पटक अल्टिमेटम दिइरहँदा जनतालाई फेरि डर लागेको छ, तपाईँहरू फेरि बोर्डर सिल गर्नुहुन्छ, ग्यासको हाहाकार होला।
होइन
यो तपाईँहरू अग्रिम नै भनिदिनुहोस् न, अब हामी ग्यासहरू अनि खानेकुराहरू अहिलेदेखि नै स्टोर गर्नुपर्ने हो वा आन्दोलनको स्वरूप कस्तो हुन्छ वा तपाईँहरूको आन्तरिक तयारी चाहिँ के के हो?
होइन यो होइन, हामी सबभन्दा पहिले यो जुन चुनाव छ नि, यो सङ्घीयतालाई समाप्त गर्नको लागि हो, यो एउटा पक्ष हो। दोस्रो, हाम्रो आन्दोलन भनेको अहिंसात्मक शान्तिपूर्ण आन्दोलन हुन्छ। विगतमा पनि हामीले त्यही गर्यौँ। यो सरकारको चरित्रमाथि पनि निर्भर गर्छ। हाम्रो त अहिंसात्मक आफ्नै देशको भूमिमा बसेर गर्ने। हामीले यहीँ अब 45 35 40 दिन हामीले गऱ्यौँ यही काठमाडौँमा, हामीले भोक हडतालसम्म गऱ्यौँ। हामी त्यत्रो होइन जनतालाई, देशलाई हामीले सरकारलाई चाहिँ ध्यान आकर्षण गरायौँ, विश्वलाई ध्यान आकर्षण गरायौँ। हामी नेपालमा अहिंसात्मक शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामी राजधानीलाई केन्द्र बनाउँछौँ। हामी जनजाति मधेसी मिलेर गठबन्धनले सल्लाह गराएर अब हामीले यो सीमापार जाने हाम्रो कुनै मनसाय छैन। हाम्रो मनसाय छैन सीमामा जाने गरेर यो बन्द गरेर नेपाली जनतालाई दुःख दिने हाम्रो मनसाय पनि छैन। हामी नेपालको राष्ट्रिय एकतालाई, अखण्डतालाई, सार्वभौमतालाई बचाउन चाहेको हौँ। सबै पृथकतावादी शक्तिलाई समाप्त गर्न खोजेको। तर हामीमाथि सधैँ आरोप लगाइन्छ यो विखण्डनवादी हो, जनजातिले विखण्डनवादी हो। हामी विखण्डनवादी होइन, यो देशको मूल शक्तिको हो, नेपालको होइन एकताको हामी पक्षधर शक्ति हौँ। त्यस कारणले अबको आन्दोलन जुन हुन्छ काठमाडौँमा हुन्छ। अब हिमालबाट आन्दोलन सुरु गर्छौँ, हामी हिमालबाट सुरु गर्छौँ। जनताको होइन चेतना, जनताको अधिकारको लडाइँ हो। यस कारणले हामीले आफ्नो भूमिमा नै गर्छौँ। त्यस्तो परिस्थिति नहोस्। विगतमा सरकारले बन्द हडताल होइन, यो कर्फ्यू सर्फू होइन ठोक्ने काम नगरोस्, होइन शान्तिपूर्ण आन्दोलनमा होइन नगरोस्। त्यस कारणले होइन
अथवा अब मङ्सिरको 15 गते यहाँहरूले आन्दोलनको घोषणा गर्नुहुन्छ यदि तपाईँहरूले भने जस्तै संशोधन प्रस्ताव दर्ता भएन भने।
भएन भने
धन्यवाद अध्यक्षज्यू, समय दिनुभयो, विचारको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ तपाईँलाई यत्रो विचारलाई यस्तो मौकामा होइन जनताको समक्षमा होइन श्रोताको समक्षमा पुर्याउनु, त्यसमा विशेष धन्यवाद छ तपाईँलाई।
धन्यवाद। उहाँ थियो तराई मधेस सद्भावना पार्टीका राष्ट्र अध्यक्ष महेन्द्र राय यादवजी। आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।